साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ साथीहरू? म त सामान लिएर आएको। यो सुजी हेर्नु, यो सुजीको रोटी खानु हुन्छ, जिराको पाउडर, नुन, ज्वानो हालेर रोटी पनि हुन्छ, अनि हलुवा पनि हुन्छ, डोनट पनि हुन्छ। यसमा अलिकति पिठो, गहुँको पिठो मिसाउनु होला, मैदा खाना नखाने भनेले चाहिँ गहुँको पिठो मिसाउनु होला है साथीहरू। अनि डोनट पनि एकदम राम्रो हुन्छ। यो सुजी भयो। अनि यो काजु साथीहरू, अब सामान लिएर आएको कि साथीहरू। अनि यो यसको दालमोट, के अरे मुङको दालमोटहरू खानु मन लाग्छ, यो मुङको खानु एकदम फाइदा पनि हुन्छ। अनि यो चाहिँ ग्रिन टी साथीहरू, यो चाहिँ बिहान नास्ता गरेर एक गिलास पिउनु होला, खाना खाएपछि एक गिलास, एकदम राम्रो गर्छ यसले हजुर आँखाको लागि। अनि पेटहरू हुन्छ नि त, अब पेट भएकोलाई लाएकोलाई यो ग्रिन टीले राम्रो गर्ने छ, तर मलाई राम्रो गरेको छ। हुन त फेरि आफ्नो आफ्नो ज्यान अनुसार हुन्छ होला होइन साथीहरू। अनि यो दालचिनी एकदम राम्रो छ। दालचिनी बिहानमा तातो पानीमा यो पकायो, अनि पकाएर अलिकति बेसार राख्नु होला, घरपालाको बेसार, अनि सानो टुक्रा अदुवा, एकदम राम्रो हुन्छ। कहिले पनि खोकी पनि लाग्दैन, कहिल्यै के अरे स्याहाँ स्याहाँ पनि हुँदैन हिँड्दाखेरि, एकदमै राम्रो। अनि त्यसमा 2 पिस ल्वाङ पनि मिसाउनु होला है साथीहरू, एकदम राम्रो हुन्छ। आफ्नो ज्यानलाई के सुट गर्छ के सुट गर्दैन त्यो पनि हेर्नु होला है, मलाई चाहिँ सुट गर्छ। अनि यो खजुर पनि बिहानमा नास्ता गर्दाखेरि अब मैले चाहिँ नास्ता काजु बदाम ओखर अनि फेरि फर्सीको बिया, यो चाहिँ खजुर चाहिँ पनि मिसाउँछु मैले, 3 पिस, धेरै होइन, 3 पिस मिसाएर खानु होला। पहिला पहिला विदेशमा कति खाइन्थ्यो, यहाँ नेपालमा पाइन्थेन, अचेल पाइँदैछ कि साथीहरू हजुर। अनि यो हाडे बदाम भयो। अनि ए साथीहरू के के यो मकै, भुटेको मकै कि एकदम मिठो हुँदैछ, पुरुम पुरुम, मलाई एकदम मन पऱ्यो, त्यही भएर ल्याएको। यो राजमा साथीहरू, कहिले तरकारी गेडागुडी खान पर्दाखेरि राजमा पनि एकदम राम्रो हुन्छ। अनि सामान त भुरियो साथीहरू। अनि यो फेरि आलस साथीहरू, हेर्नुहोस् त, ए आलस हेर्नु देखिएन कि है, यो आलस एकदम राम्रो भुटेर अनि यसमा ज्वानो पनि राखे पनि हुन्छ, आफूलाई फाइदा नै हुन्छ। ज्वानो र यो भुटिनुहुन्छ नानी, यही यो मात्रै भुटेर पाउडर गराएर राख्नु होला। धेरै पाउडर समयसम्म नराख्नु होला, किनभने थोरै थोरै सानो डब्बामा बनाएर राखेर अनि मनतातो पानीमा बिहानमा खानु होला साथीहरू, एकदम राम्रो गर्छ। अनि यो फेरि ओखर भयो साथीहरू, यो ओखर खानुपर्छ, आफूलाई राम्रो गर्छ होइन। अनि के अरे स्वास्थ्य सम्पत्ति भनेको स्वास्थ्य नै हो साथीहरू। आफ्नो स्वास्थ्य ठिक छ भने सबै ठिक, स्वास्थ्य नै ठिक छैन भने गाह्रो हुन्छ। अनि त्यही भएर आफ्नो ख्याल गर्नु होला। अब विदेशमा हुँदाखेरि त खाना पाइएन होइन, त्यस्तै हो। आफ्नो घर देशमा आउँदाखेरि खानु होला साथीहरू। मैले ब्याक गराइदिन्छु है त। ल हेर्नुहोस्, मैले प्लास्टिकमै हालिहालेँ फेरि। यी ल हेर्नु, यो आलस अलि राम्रोसँग देख्नु भने कि यो आलस भयो कि, यसलाई ढुङ्गा माटा हेरेर अनि के अरे मजाले पिस्नु होला। ल हेर्नु साथीहरू, हजुरहरूले के भन्छ। Thank you साथीहरू, सबैलाई धन्यवाद। आफ्नो ख्याल गर्नुहोला, धेरै मिस गरेको छु सबैजनालाई।